ओके, हाल गएको थियो है हामी कहाँ पुगेको थियो, कहाँ पुग्यो? यहीँ आएको कि क्या होइन? 할아버지 모습으로 합니까? 십니까? 태화 일섬 आएको हामी हिजो लगभग यो के हो? ल 태화 일 आज है। ल 태화 일बाट सुरु गरौँ है त। पुवाङसी 어머니께서 한국에 계세요 भनेको छ। पुवाङसी 어머니께서 आमा चाहिँ कोरियामा बस्नुहुन्छ अरे होइन। ने खाची सारा हजुर सँगै बस्ने हो भन्दाखेरि ने खाची सारा सँगै बस्नुहुन्छ भन्यो। 어머니께서는 한국에서 अब 어머니 नुन भनेको है, 어머니 नुन भनेको नुनको चाहिँ के हो त नोफीमा चाहिँ के त केस नुन हो नि त होइन। 어머니께서는 한국에서 무슨 일을 하세요? आमा चाहिँ कोरियामा के काम गर्नुहुन्छ भन्दैछ। 베트남 식당에서 일하세요. भेटनामको चाहिँ रेस्टुरेन्टमा चाहिँ काम गर्नुहुन्छ। 어머니께서 요리를 잘하세요. 어머니 आमा खाना मिठो बनाउनुहुन्छ अरे है। 식당मा काम गर्ने भएपछि मिठो बनाउनु भयो अरे है। 포항시 어머니께서 한국에서 계세요. आमा कोरियामा बस्नुहुन्छ। नै खाची सारायो हजुर सँगै बस्छु भने होइन, सँगै बस्नुहुन्छ भन्यो। त्यसपछि आमा चाहिँ सँगै बस्नुहुन्छ भने होइन। 어머니께서는 한국에서 무슨 일을 하세요? आमा कोरियामा के काम गर्नुहुन्छ भनेको है। नुन र उनको चाहिँ नोफिमाल है यो अस्ति हामीले हेरेको थियौँ। नुन र उनको नोफिमाल के हो त केस होइन। केस चाहिँ के त उन अथवा नुनको चाहिँ नोफिमाल है। 한국에서 무슨 일을 하세요? कुन काम गर्नुहुन्छ अरे? 베트남 식당에서 일하세요. 베트남को चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ। 어머니께서 요리를 잘하세요 भन्ने चाहिँ। ल त्यसपछि थेतापे भयो भने चाहिँ जवाफ दिइहेर्नुहोस् त। 포항시 어머니는 어디에 계세요? कहाँ बस्नुहुन्छ? उहाँ चाहिँ 한국मा होइन। 포항시 어머니는 한국에 계세요 होइन। 포항 한국 होइन। 포항시에 계세요. 포항시 어머니는 어머니께서는 भन्दा नि हुन्छ, 어머니는 식당에서 일하세요 है। रेस्टुरेन्टमा चाहिँ काम गर्नुहुन्छ। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। इन्डोनेसिया 아버지 होइसा हुन्छ। तलबाट चाहिँ हामीले बनाउँछ 태국 어머니 खानुहोस् है। 부모님께서는 어디에서 계세요? 부모님 प्यारेन्ट्स चाहिँ कहाँ बस्नुहुन्छ भने है। इन्डोनेसिया 계세요. इन्डोनेसियामा बस्नुहुन्छ होइन। अनि त्यसपछि बुवाको सोध्दैछ उसले। आ버지는 아버지께서는 무슨 일을 하세요? बुवा चाहिँ के काम गर्नुहुन्छ भन्दैछ। होइसावन इसे हो होइन, होइसान हो भनेछ। अब हामीले नाउनमा चाहिँ इसे होइन भनेको त उइसा से भन्यो भने डक्टर हुनुहुन्छ भन्न खोजेको है, उइसा से हो। अब अक्षर झुन्डिएन भने चाहिँ से हो होइन। अब अक्षर झुन्डेछ भने जस्तो होइसाउनमा अक्षर झुन्डेछ इसे यसरी गर्नु पऱ्यो है। ल अब हामीले 태국 어머니 र खानोसा गर्नुपर्छ है। ल हेर्नु है, 부모님께서는 어디에 계세요? कहाँ बस्नुहुन्छ भने अब इन्डोनेसियाको ठाउँमा जहाँ भन्नुभयो भने हुन्छ। अब तपाईँले भेटनाम अथवा नेपालै 계세요 भन्न सक्नुहुन्छ। यसको ठाउँमा इन्डोनेसियाको ठाउँमा नेपाल, ए सरी यहाँ 태국 दिएर चाहिँ 태국 भनौँ है। 태국에 계세요, 태국मा बस्नुहुन्छ थाइल्यान्डमा। त्यसपछि माथि आबाजी थियो भने अहिले चाहिँ 어머니 गर्नुपर्छ। 어머니께서는 무슨 일을 하세요? आमा के काम गर्नुहुन्छ भन्दैछ। आमा चाहिँ के हो त? खानोसा है, खानोसा, खान होसा यसरी नभनेर तपाईँले चाहिँ प्रोनाउन्सिएसन चाहिँ न र लले चाहिँ ललाई चाहिँ अलिक खान सफ्ट साउन्ड आउँछ क्या, खान खानोसा छैन, खानो खानोसा यस्तो आइन्छ साउन्ड चाहिँ, खानोसा खानोसा यसरी आइन्छ। ह चाहिँ हको ठाउँमा चाहिँ नगर भन्छ, खानोसा खानोसा यसरी आउँछ है प्रोनाउन्सिएसनमा चाहिँ। खानोसा से हो होइन, डक्टर नर्स हुन्छ भन्नु पऱ्यो है। भनेपछि के हो त नाउन प्लस इसे हो है, हुनुहुन्छ भन्नु पऱ्यो। ल ल अब फारूमा जाउँ। ब प फ नुन इप्सुरेछ, इप्सुर भनेको त बोटबाट, खोङ्गीगा, खोङ्गी भनेको हावा, फायल थियो, फायल थियो भनेको विस्फोटन भएर अथवा निस्किएर भन्न खोजेको। फारुम थेनुन प्रनाउन्स हुने छाउमिदा कन्सोनेन्ट लेटर हो रे है।
그 선생님을 masih kelihatan.
प नुन पन प चाहिँ प चाहिँ
발생.
पनुन खोङ्गिए, खोङ्गी भनेको हावा है, हावा। सेगी भनेको सेदा, सेगीगा खाजाङ याखान, खाजाङ भनेको सबैभन्दा याखादा भनेको कमजोर, कमजोर, यो चाहिँ कडा। पनुन खोङ्गिए हावा चाहिँ हाम्रो मुखबाट निस्किने हावामा चाहिँ हावाको चाहिँ जोडमा चाहिँ होइन सबैभन्दा के हो त कमजोर छाउमीको प्रोनाउन्सिएसन हो। र फनुन खोङ्गिए सेगीगा खाजाङ सेन, सेन भनेको सेदाबाट सेन भएको है, सेदाबाट चाहिँ सेन, खाजाङ सेन छाउमिदा सबैभन्दा के त कडा खालको चाहिँ साउन्ड हो रे। फ, फ भन्दा एकदम तिखो साउन्ड आउँछ नि, ब भन्दा एकदम सफ्ट साउन्ड आउँछ है। अनि यो पको चाहिँ भाइ पको सबैभन्दा कमजोर प मात्र हो नि त, ब योभन्दा यो ठुलो हुन्छ। अनि ब नुन फेङ्गुमुर हो, ब चाहिँ समानान्तर, फेङ्गुम भनेको चाहिँ समानान्तर साउन्ड होइन, फेङ्गुम समानान्तर स्वरको रूपमा अथवा साउन्डको रूपमा चाहिँ खोङ्गिए हावाको सेगीगा फ होइन, खोङ्गिए सेगीगा तु छाउमे छुङ्गान भनेको बिचमा होइन, यो जतिको कमजोर पनि होइन, यो जति जोड पनि होइन, यिनीहरू दुईटाको चाहिँ बिचमा, छुङ्गान भनेको बिचमा होइन, बिचमा चाहिँ जङ्दो इदा भनेको जति चाहिँ छ अथवा हो भनेर भनेको छ है। भनेपछि सबैभन्दा चर्को साउन्ड हामीले बोल्दाखेरि फ भन्दाखेरि हाम्रो यहाँबाट आउने श्वास प्रश्वास के त सबैभन्दा कडा अथवा साउन्ड कडा चाहिँ के को फको आउने रहेछ, त्यसपछि पको आउने रहेछ सबैभन्दा कम, त्यसपछि दोस्रोमा चाहिँ बको आउने रहेछ है। प त अब तपाईँको छोङसङ भनेको लास्टको साउन्डमा है। यो चाहिँ प्रोनाउन्सिएसनको कुरा भयो। यसमा जस्तो पा बा फा होइन, यसरी हेर्नु पो बो फो यसरी होइन। यसमा पारुदा भनेको छिटो हुनु होइन, फादा भनेको समुद्र, फादो भनेको चाहिँ छाल होइन, छाल समुद्रको छाल भन्छ नि त्यो है, वेब। नेक्स्ट भनौँ ओइमो वा सङ्केत। ओइमो भनेको बाहिरी रूप, अस्ति पनि भनेको थिएँ, ओइ भनेको बाहिरी है। यो एउटा एकदम इम्पोर्टेन्ट हुन्छ क्या यसो हेर्दाखेरि है, सँगै आउँदा यतातिर जोडिया छ कि वा जस्तो लागेर कहिले अर्थ नै अर्को जान्छ। वा भन्नु र वे भन्नु कति धेरै फरक छ नि। यो चाहिँ बाहिरी कुरालाई भनेको हुन्छ, वा भनेको त सँगै भन्ने हुन्छ होइन, फरक हुन्छ, एकदमै अपोजिट हुन जान्छ एन्सर है। त्यो भएर वे भनेको एकदम फरक कुरा है। वे भनेको बाहिर तपाईँ के हो त ओइ मो भन्यो बाहिरी आकार, बाहिरी रूप होइन। हामीले देखिने कुरालाई चाहिँ के भन्यो ओइ मो भन्यो, लुक्स। सङ्केत, सङ्केत भनेको चाहिँ तपाईँको त पर्सनालिटी, जुन कुरा चाहिँ भित्री कुराहरू हुन्छ होइन, सङ्केत, सङ्केत है। यो पुदा राम्रै हुनु, मसित्ता यो सबै देखिन्छ नि है, मसित्ता यो ह्यान्डसम हुनु, गुड लुकिङ हुनु, खियप्ता क्युट हुनु होइन, छाल सेङ्गिता चाहिँ ह्यान्डसम हुनु होइन, हेर्दै के त अनुहारहरू सबै मिलेको हुनु। मसित्ता र छाल सेङ्गितामा फरक छ होइन, मसित्ता छाल सेङ्गिता भने चाहिँ एकदम ह्यान्डसम होइन, राम्रो हुनु नि। अब मसित्ता भने चाहिँ अब कुल होइन, गुड लुकिङ भएको यसो मोडर्नाइज खालको त्यस्तो टाइपको हुनु होइन। छाल सेङ्गिता भने सबै मिलेको होइन, गोरु गोरु खालको मिलेको होइन, यो चाहिँ अब ह्यान्डसम टाइपको भयो। खिगा खिदा भने चाहिँ अर्को हुनु, खिगा छाक्ता भनेको होचो हुनु, मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा चाल्दा कपाल छोटो हुनु, छेमित रमाइलो हुनु, छिन्जल आधा तपाईँको के हो त छिन्जल आधामा दयालु उसको लागि सिट सोध्दैछ। छाखादा असल हुनु है, छाखादा भनेको एकदम असल हुनु है, टु नाइस। खुचिरन आधा मेहनती हुनु, सबै मेहनत काम गरिरहेको छन्। हलवार आधा एकदम एक्टिभ हुनु है, यो एक्टिभ हुनु। त्यसपछि यामजन आधा एकदम भद्र भद्र हुनु होइन, एकदम तपाईँको कस्तो हुनु शान्त स्वभावको हुनु। त्यसपछि तोकथोक खाँदा भनेको के हो त एकदम स्मार्ट हुनु होइन, यस्तो यस्तो गुणान पनि के हो त खोफागी पनि के हो त तुरुन्तै मिलाइदिइरहेको छ होइन, यो चाहिँ एकदमै थोक थोक खाँदा है। सङ्गेकी खुफादा भने सङ्केत भनेको पर्सनालिटी, खुफादा, खुफादा भनेको खुफादा छुट्टै आयो भने के त खुफादा भनेको एकदम हतार गरेर भनेर हतार गर्नु भनेको। अब सङ्केकी खुफादा भनेको चाहिँ अब हाम्रो पर्सनालिटी चाहिँ कस्तो के त हतारिने खालको क्या होइन, कुनै इक्जाम आयो भने पनि हो लौ नि इक्जाम आयो अब के गर्ने होला भन्ने खालको टेन्सन भइहाल्ने खालको क्या होइन, त्यसलाई चाहिँ कुल रूपमा नलिने त्यस्तो खालको पर्सनालिटी चाहिँ के हुन्छ सङ्केकी खुफादा, एकदम हतारिने स्वभाव है, धैर्यता नभएको है। क्रिमिनल फोको थेवारुल वानसँग भनेको छ, फोगीमा के छ मादु सी मसिसयो भनेको छ, ने मसिसयो हजुर, उहाँ चाहिँ गुड लुकिङ हुन्छ भने होइन। निच्छानान सिनु खिगा खयो अरे होइन, अर्कै हुन्छ है, ने खिगा खयो भन्नु पऱ्यो, खिगा खयो। छायासिनु मरिगा चालबायो भनेको छ, छायासीको चाहिँ कपाल छोटो छ भनेको छ, होइन नि है, आनियो अन्त खिरयो लामो छ। थोङसेङन यामजन हो, थोङसेङ चाहिँ कस्तो छ एकदमै भद्र भलाद्मी हुनुहुन्छ, एकदम शान्त स्वभावको हुनुहुन्छ भने चाहिँ हो त होइन नि होइन, उहाँ चाहिँ त हलबार हुँदा आनियो हलबार हो भन्नु पऱ्यो, हलबार हो। ल गो व्याकरण हो, गो चाहिँ गोसम्म गरिसकेको थिएँ अस्ति, ल गोसम्म ल जे होस् एक दिन जाउँ। अब गो चाहिँ कस्तो छ भन्दा अब साधारण अस्तिपछि प्याटर्नमा नाउन प्लस दो हुन्छ है, त्यसपछि यो भइहाल्यो। अब मेन यसको परिभाषा चाहिँ के हो त भन्दा परिभाषा चाहिँ दुईवटा घटना हुन्छ, समयअनुसार घटना घटेका हुन्छन्, जुन घटनाहरू चाहिँ एकासमा सम्बन्धै हुँदैन तपाईँको एउटै। अब यसको ठ्याक्कै अपोजिटमा चाहिँ आशसम्म चाहिँ के हुन्छ त कर्ता एउटै हुन्छ है, आशय हुन्छ, अगाडिको घटना र पछाडिको घटनाको कर्ता के हुन्छ त एउटै हुन्छ है। फरक छ भन्ने बित्तिकै तपाईँले गो व्याकरण सोधे हो भनेर बुझ्नुभयो हुन्छ। अब त्यहाँ तपाईँको के दुईवटा स्पष्ट रूपमा लेखिदिएको छैन भने त्यो के हुन्छ त आशसतिर गइरहेको हुन्छ घटना हेरेर है। यो पहिलो घटना घट्छ, दोस्रो घटना घट्छ, यो के हो फिनिस हुन्छ। यो घटना चाहिँ तपाईँको घटना भएर चाहिँ यहाँसम्म पुग्दैन है, यो नै के हो त गो व्याकरण हो, पुग्दैन है, यहाँसम्म पुग्ने, बिचमा के हो त छुटिसकेको हुन्छ है। आशसम्म चाहिँ के हुन्छ यो घटना चाहिँ के हो त यहाँसम्म लम्बेको हुन्छ है, फरक नै हो यसको। अब हेर्नु त गोनुन थोङसाए हेङसाए पुत्थ, गो चाहिँ तपाईँको क्रियापद अथवा यो एडजेक्टिभमा चाहिँ टाँसिएर अथवा लागेर थुकाजी दुईभन्दा बढी, थुकाजी इसाङे दुईभन्दा बढी साङथे अवस्था, यहाँको दुईवटा घटना होइन अवस्था, त्यसमा हेङ्गुई कुनै कार्य, सासिरुल सत्यताले चाहिँ नायल हादा, नायल हादा भने चाहिँ सूचीक्रम गर्ने होइन, क्रमबद्ध गर्ने, यो घटना गर्छ यो घटना यो घटना यसको अनुसार यो घटना होइन कि पालै पालो घटना घट्ने भन्नु खोजेको। नायल हामुल नाथानिँदा त्यसको चाहिँ के त सूचीक्रमलाई चाहिँ के त दर्शाउँछ भनेर भनेको छ है। अब तपाईँको त्यसपछि अब यहाँ हेर्नुभयो भने जस्तो हेर्नु है, माथिको कुराहरूलाई चाहिँ यसले उदाहरणद्वारा चाहिँ तपाईँलाई चाहिँ बताइरहेको छ है।
ल त्यसपछि निछानान सिनुन खिगा खुगो मरिगा खिरयो भनेको छैन। निछानान सी चाहिँ खिगा खुगोलाई होइन, हेर्न खिगा खुगो भनेको अल्को र मरिगा खिरयो भनेको कस्तो हुन्छ, कपाल चाहिँ लामो छ अरे है। खिगा खुदा मरिगा खिल्दा दुईवटा भन्नु छ। खिगा खुदा भनेको के हो त एडजेक्टिभ भइहाल्यो होइन, अनि मरिगा खिल्यो होइन। त्यसपछि अर्को छनुन उम्सिगल मान्दलगो मिनमिन आउङ सिनुन सर्गजिरो, दुईवटा व्यक्ति आइसक्यो सकिसक्यो, कर्ता दुईवटा फरक परिसकेको छ नि त है। छनुन उम्सिगल मान्दलगो म चाहिँ खाना बनाउँछु र म चाहिँ खाना बनाउने काम हो है मेरो, सक्यो। मिनमिन आउङ सिनुन सर्गजिरो, मिनमिन आउङ सिनु के गर्छ त भाँडा माझ्छ है, दुईवटा कर्ता छ। थारा सिनुन कम्बोडिया सारामीको, थारा सी चाहिँ कम्बोडिया साराम हो, खालो सिनुन फिलिपिन साराम हो, केही सम्बन्ध छ त छैन नि होइन। भनेपछि थारा सिनुन कम्बोडिया सारामीको, थारा सी चाहिँ कम्बोडियन मान्छे हो र खालो सिनुन फिलिपिन सारामी हो, फिलिपिन मान्छे हो। ओके ल यसरी चाहिँ गर्नु पऱ्यो है। तुकाजी इसाङै हेङ्गिरो, तुकाजी इसाङ भनेको दुईभन्दा बढी कार्यहरू। सिगान जकिन सुन्छ भनेको समय क्रम अनुसार होइन, सिगान जकिन समय क्रम अनुसारको चाहिँ क्रमबद्धता अनुसार, धेर अनुसार, धेर भनेको अहिले अनुसार गर्नु होला। एङ्गेल छ अरे होइन, जस्तैले भन्दैछ समय क्रम अनुसार भनेको कुनै एउटा कर्ता छ उसको समय क्रम अनुसारको चाहिँ घटनाहरू होइन, एउटा सकेपछिको अर्को घटना हो है। यहाँ हेर्नु पऱ्यो खारिम सिनुन उन्दोङुल हागो स्याउ यसो। अब यहाँ घटना हेर्ने हो तपाईँले, खारिम सिनुन उन्दोङुल हागो भनेपछि व्यायाम सबै सकाइसकेर यो घटना सकिन्छ, टोटल्ली सकिन्छ है। सकिएर के गर्छ त्यसले स्याउ, व्यायाम गर्दा गर्दै तपाईँको यसले नुहाउँछ त नुहाउँदैन नि, यो व्यायाम गर्ने काम यहाँ नुहाउने कामसँग पुग्छ त पुग्दैन नि होइन। यो चाहिँ के हुन्छ त एउटा घटना चाहिँ सकिएर चाहिँ अर्को घटना सुरु हुन्छ क्या। खारिम सिनुन उन्दोङ लागो, उन्दोङ सबै सकाइसकेपछि व्यायाम सकाएर चाहिँ के गर्छ त स्याउ यसो है। भोलि पर्सि हागोको ठाउँमा होइन आशको हेर्छ दियो भने अब तपाईँले यहाँ हेर्नु पऱ्यो नि त होइन। अब तपाईँले मानिलिउँ यहाँ अहिले छैन, ल यसरी छैन भने तपाईँले अब दुईवटा मात्रै एउटालाई हाल्ने हो। खारिम सिनु उन्दोङुल हेर्छ व्यायाम गरेर यो के भयो स्याउ हेर्छ नुहाउनु भयो। अब तपाईँले यहाँ हेर्नु पऱ्यो। अब हेर्छ भनेको त के हो त उन्दोङुल हेर्छ भनेको व्यायाम गरेर, व्यायाम गर्ने काम चाहिँ के हो त यहाँसम्म लम्बिनु पऱ्यो, यहाँसम्म लम्बिनु पऱ्यो होइन। व्यायाम गरेर नेपालीमा लाउनु भने त मिल्न पनि सक्दैन होइन, एर भनेर लाउनु पऱ्यो। व्यायाम गरेर, अब हामीले चाहिँ नेपालीमा भन्दा व्यायाम गरिसकेर भनिदियो भने त अझ मिलेन होइन। व्यायाम गरिसकेर नुहाउनु भयो भनेर त्यसरी मिनिङ लगायो भने त मिल्यो, त्यसरी मिनिङ लगाएर मिल्दैन। तपाईँ चाहिँ आशको कन्सेप्ट हेर्नु पऱ्यो। आशको कन्सेप्ट चाहिँ के हो भन्दा अगाडिको घटना चाहिँ पछाडिको घटनासम्म जोडिनुपर्छ। अब यसमा त अगाडिको घटना जोड्यो त व्यायाम सकाएर भनेको त व्यायाम गर्ने काम सकियो, त्यसपछि के हो त नुहाउने काम गर्यो, त्यो भनेको के हो त गो व्याकरण हो। त्यो कारणले तपाईँले के लगाउनु पऱ्यो गो चाहिँ लगाउनु पऱ्यो। एकदम कन्सेप्ट बुझ्नु पऱ्यो है तपाईँले। अगाडि गरेको काम चाहिँ पछाडिसँग जोडिन्छ कि जोडिँदैन हेर्नु पऱ्यो। उन्दोङ गर्ने काम त सकिसक्यो नि, त्यसपछि चाहिँ उन्नु आएको हो नि त। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा गो र आशको चाहिँ हाल्ने बेला नेपाली ट्रान्सलेसन होइन, यहाँको चाहिँ कन्सेप्टलाई बुझ्नु पऱ्यो। गो चाहिँ के हुन्छ त एउटा घटना फिनिस हुन्छ र अर्को घटना सुरु हुन्छ। आशा के हो त यो घटना नै के हो त यहाँसम्म लम्बिन्छ है, त्यो गर्नु पऱ्यो। अब जाउँ हामी पुगीमा। ल अर्को थेवारुल अनुसँग हाँस्यो भनेको छ, वार्तालाप के हो त कम्प्लिट गर्नुहोस् भनेको चाहिँ। अब हेर्नु सागगा अत्य हो भनेको छैन। अब यो चाहिँ सबै हामीले बनाउनुपर्छ। अब यो त दुईवटा एडजेक्टिभहरू दिएको छ सबै होइन, दुईवटा एडजेक्टिभ जोडिदिनु हो। सागगा अत्य हो, सागगा अत्य भनेको स्याउ कस्तो हुन्छ भनेको होइन क्या, स्याउको स्वाद चाहिँ कस्तो छ भनेर सोधे हो, त्यसरी बुझ्नु पऱ्यो होइन हामीले। अब कस्तो छ, सस्तो पनि रहेछ होइन। अब यो चाहिँ गोले जोडेको छ है। छिकुम नाल्सीका अत्य होइन, अब के छुपको, यो त सबै सजिलो भयो तपाईँहरूलाई, छुपको नुनी भयो होइन। छेमिता, छेमीको छाखे होइन, छेमीको छाखे हो है, रमाइलो र असल छ होइन। पाल्ले हागो, पाल्ले लुगा धोए र सफाइ गरेँ, लुगा धुने काम एउटा हो, छङ्सो गर्ने काम। पाल्ले हागो छङ्सो हेस्सयो भन्ने मतलब के बुझ्नु पऱ्यो त तपाईँले भन्दा छङ्सो लेखेर मिलेन, छङ्सो हेस्सयो। लुगा धोएँ, लुगा धोइसकेर चाहिँ के सफाइ गरेँ होइन। लुगा धुने काम चाहिँ के त सरसफाइसँग यहाँ छङ्सो त्यो बढानी कुडानी कामसँग सम्बन्धित छ त छैन नि। छाया सिनु अत्य रहेछ, थोक थोक खाएको, थोक थोक खाएको फुचिरहने हो होइन। सिप्तारा छेमिता छ, सिपको छेमिस है, छेमिस। पोगिवा खाची सुगो छिङ्गुरुल सोगेपछि भनेको छ। पोगिवा खाची इक्जाम्पल जस्तै सुगो लेखेर छिङ्गुरुल साथीलाई चाहिँ के त परिचित गराउनुहोस्, सोगेपछि उसलाई चाहिँ इन्ट्रोडक्सन गराउनुहोस् होइन। छे छिङ्गु निछानानु थेगुक सारामिम्दा, मेरो साथी निछानान चाहिँ थेगुक सारामिम्दा भनेको थाइल्यान्डको मान्छे हो। निछानानु पहिला चाहिँ कहाँको मान्छे हो त्यो भन्नु पऱ्यो तपाईँले, उसको परिचय दिनु पऱ्यो, यो देशको मान्छे भन्नु पऱ्यो। जस्तो यो एक नम्बरलाई छिङ्गु इल भनेको छ, अब एक नम्बरको मान्छेलाई भनेको छ है। यसमा चाहिँ उसको 친구의 이름, उसको कुक्चक, उसको राष्ट्रियता के छ तपाईँको? उसको नाम चाहिँ निच्छानान छ, देश कहाँ छ? थेगुक छ। ओइमो, उसको बाहिरी रूप कस्तो छ? खिगा खुदा अल्को छ, अनि कस्तो छ? राम्रो छ होइन, एपुदा। त्यसपछि सङ्केतमा के छ? ऊ छिन्जल आधा एकदम दयालु छ। अब यसलाई तिनवटा बनाउँदैछ। 제 친구 निच्छाना는 태국 사람입니다। मेरो साथी निच्छाना चाहिँ थाइल्यान्डी मान्छे हो होइन। निच्छाना चाहिँ खिगा खुको एपुमिदा, खिगा खुको अल्को र राम्री छ होइन। 그리고 친절합니다। 그리고 कस्तो छ यो? एकदमै असल छ अरे। 친구 टू अब हामी बनाउन सकिन्छ। निच्छानान के के छ? आगुङसी पनि छैन, आगुङ आगुङ। त्यसपछि ऊ कस्तो छ? अब एउटा बनाउन सकिन्छ। छाखादा कुचिरन आधा बनाउनु, कुजिरन कुजिरन आधा। त्यसपछि अर्को चाहिँ छाल सेङ्गिदा, छाल सेङ्गिदा, सेङ्गिदा होइन, छाल सेङ्गिदा, सेङ्गिदा। ए सरी, यो ओइमोमा त यो मिलेन नि, सरी, यो त ओइमोमा त उसको ऊहरू फिचर्सहरू बताउनु पर्छ होइन, अल्को छ कि होटो छ भन्नु पऱ्यो। अब ल अर्को चाहिँ एउटा खिगा छाक्ता राखौँ। त्यसपछि हाइटमा चाहिँ अलि सानो रहेछ होइन, खिगाको खिगा छाक्ता। ऊ चाहिँ कस्तो छ त अब देखिने कुरामा चाहिँ ऊ चाहिँ अब छिन्जल हादाको ठाउँमा चाहिँ हामीले फुचिरन हादा होइन, छाक हादा दिएर खान सक्छ है। ल छाक हादा राम्रो होइन, छाक हादा छाके होइन। अब यो तिनवटा कुरालाई चाहिँ मिलाउनु पऱ्यो होइन। नाम भन्नु पऱ्यो, देश कहाँ छ त्यसको, कुनै एउटा देश भनौँ, कहाँ थेगु भएछ, फेतुनाम, फेतुनाम भियतनामी मान्छे हो भन्नु पऱ्यो होइन। ल यसरी चाहिँ हामीले चाहिँ तिनवटा कुरालाई राखेर भन्नु पऱ्यो। कुन अब नेम चाहिँ आगुङ भयो, देशको नाम भियतनाम भयो, हाइट चाहिँ अलिक सानै रहेछ, खिगा छाक्ता होइन। त्यसपछि ऊ चाहिँ कस्तो छ, अब गुड लुकिङ छ, मसित्ता होइन, अनि छाखाता। अब यो त जे जे राखेर बनाए पनि हुन्छ होइन, त्यो त केही फरक पर्दैन। ल एउटा चाहिँ बनाउनु मिल्यो हामीले यसरी होइन। ल एउटा बनाउँ, ल कबिरले एउटा बनाउँ त, ल तिनवटा प्याराग्राफ प्र्याक्टिस मात्र हो। कबिर छैन यो।
제 친구, 제 친구 아궁은
आगुङ, आगुङ होइन यो?
베트남 사람입니다.
आगुङ। 제 친구 아그는 오케이.
베트남 사람입니다.
오케이. त्यसपछि
키가 아궁은 키가 적어요.
छगयो होइन, छाक्को बोलाउनु पऱ्यो नि त, दुइटै एडिट।
작고 작고 멋있 멋있어요.
छक्को, छाक्को, छक खिगा छाक्ता सानो न, ओके मसिसायो, ओके। 그리고
그리고 착해요.
그리고 착해요 है, ओके ठिक छ। 제 친구 아응은 베트남 사람입니다 होइन। 아응은 키가 작고 멋있어요 होइन, 그리고 착해요।
멋있어요.
अब यसरी चाहिँ जे जे राखेर पनि तपाईँले बनाउन सक्नुहुन्छ एउटा प्र्याक्टिसको लागि है। अर्को जाउँ। वाङमिन र निच्छानान बिचको चाहिँ कन्भर्सेसन छ। खाजोक साजिनी हो, परिवारको फोटो हो रे है। इबुनी अमनिसी हो, यो मान्छे, इबुन भनेको चाहिँ रेस्पेक्ट गरेको है, इबुन भनेको यो मान्छे। अब यी साराम भन्छ नि, यी साराम भनेको यो मान्छे होइन। अब यी साराम अब हामीले रेस्पेक्ट गरेर भन्नु पऱ्यो भने यी साराम भन्नु भने के भन्नु पऱ्यो? इबुन भन्नु पऱ्यो है, इबुनी भनेर यसरी भन्नु पऱ्यो। इबुनी अमनिसी हो यो मान्छे। अब फोटो हेऱ्यो होइन, खाजोक साजिने, खाजोक साजिने हो, परिवारको फोटो रहेछ नि भन्यो होइन। दुईवटा व्यक्ति छ नि, फोटो रहेछ, फोटो पछि फोटो देखेपछि के भन्यो? खाजोक साजिने, खाजोक साजिने हो, परिवारको फोटो रहेछ नि होइन। इबुनी अमनिसी हो, यो मान्छे चाहिँ आमा हो भनेर यसरी भन्दैछ होइन। ने इबुनी अमनिसीको, यो मान्छे चाहिँ आमा हो र इबुनी आबुजी हो, उहाँ चाहिँ के हो त बुबा हो अरे है। बुन भनेको के हो त रेस्पेक्ट गरेको है। आबुजी के छन् खिगा खुको हो, मसिसयो, बुवा चाहिँ के हो त हाइटमा अग्लो र ह्यान्डसम हुनुहुन्छ। मसित्तामा है, मसित्तामा उसे हो लाग्यो है, मसिसे हो, मसी सुसे हो है, एकदमै यो नोपीमालमा राखेको छ। उसिदा भन्छ होइन, उसिदा भयो, उसिदा भन्छ, मसिसे हो भयो है यसरी। आबजी के छन् मुसुन इरुल आसे हो, बुवा चाहिँ के काम गर्नुहुन्छ भन्दैछ। आधाबाट हाँस्यो है, अस्ति हामीले सिकेको थियो नि होइन, गर्नुहुन्छ भनेर सोधेको है। यो चाहिँ खासमा चाहिँ हाँसिदा हो, हाँसिदालाई के गरेको त हाँसे हो गरेको है। आबजी केसनन् मुसुन इरुल हाँसे हो, आबजी केसनन् खेङछाल वानिसे हो, बुवा चाहिँ पुलिस अधिकृत हुनुहुन्छ अरे है। इसे हो छ है, होइन मैले भनेको थिएँ नाउन प्लस है। निचानान सिए आवाजीन मुसुन इरुल हाँसे हो, के काम गर्नुहुन्छ? निचानानको आवाजी के हो त खेङछाल वानिसे हो होइन। निचानान सिए आवाजी केसनन्, आवाजी केसनन्, आवाजी केसन नभने निचानान सिए आवाजी 아버지께서는 경찰관이세요 भन्ने पुलिस अधिकृत हुनुहुन्छ। 니찬한 씨의 아버지께서는 키가 작으세요? होचो हुनुहुन्छ? 아니요 세요 भन्नु पऱ्यो है। 키가 크세요 भनेको त हाइटमा अल्को हुनुहोस् भनेर त होइन नि। 키가 크세요 भनेको अल्को हुनुहुन्छ, मेरो बुवा अल्को हुनुहुन्छ भनेको है। 아니요 아버지께서는 키가 크세요 भन्ने। दोस्रो 제시된 표현을 활용하여 प्रयोग गरेर 대화해 보세요 वार्तालाप गर्ने। 동생 똑똑하다 활발하다 भनेको छ। 동생 똑똑하다 활발하다। 이 사람은 누구예요? यो मान्छे को हो रे? 제 동생이에요. मेरो चाहिँ भाइ बहिनी हो होइन, अहिले चाहिँ बाहिर छ, भाइ हो भने। 제 동생은 똑똑하고 बाठो र कस्तो छ, 활발해요, एकदमै एक्टिभ छ अरे है। अब अर्को बनाउनु पर्ने छ हामीले ओप्पा छाकादा 친절하다 है। 이 사람은 누구예요 भन्नु पऱ्यो। 이 사람은 오빠 रहेछ। 이 사람은 누구예요 भन्छ के भन्छ, 제 오빠예요 भन्छ होइन। 제 오빠, 오빠 अब यहाँ होइन, यहाँ अक्षर झुन्डिएको छ त्यही भएर यो हो नि त, 오빠예요 है। अनि 제 동생은 मेरो 동생, 제 오빠는 कस्तो हुनुहुन्छ, 착하고, 착하고 친절해요 है, 친절해요, 친절해요, 친절해요 है। 제 오빠는 착하고 친절해요. यसमा के हो, दुईटामा के भने गो ब्याक गर्ने जोड्ने है। ल एकदम प्र्याक्टिस गर्न धेरै छ। त्यसपछि छ 한 번 더 말씀해 주시겠어요 भनेको छ। 한 번 भनेको एकपटक होइन, सिनो कोरियनमा 3 नम्बर भनिन्छ होइन। जस्तै यसमा 일번 भनेको के भयो, अनि ओरिजिनलमा चाहिँ तपाईँको यसो दुई पटक भनिन्छ क्या, पटक है। थुबन भन्यो भने दुई पटक, टाइम्स भनिन्छ होइन, इङ्ग्लिसमा टाइम्स भयो, अब नेपालीमा चाहिँ पटक। हानबन भन्यो भने एक पटक होइन, हानबन थ एक पटक फेरि होइन, एक पटक फेरि, हानबन थ एक पटक फेरि, माल्समे छुसिकेसयो फेरि एकचोटि भनिदिन सक्नुहुन्छ भनेको होइन। कुनै कुरा भनेछ कसैले र त्यो कुरा चाहिँ उसले बुझेन भने अब रेस्पेक्ट गरेर भन्नु पऱ्यो नि त होइन। रेस्पेक्ट गरेर हामीले नेपालीमा भन्दा चाहिँ के त एकपटक फेरि भनिदिनुहोस् न भन्छौँ नि हामीले। त्यही कुरा चाहिँ कोरियनमा चाहिँ कसरी भन्नु पऱ्यो, हानबन थ माल्सुमे छुसिकेसयो, एकपटक फेरि भनिदिन सक्नुहुनेछ भनेर भन्दैछ है। भनेपछि इलबन भन्यो भने एक नम्बर, दुई नम्बर, तिन नम्बर हुन्छ होइन। अनि हानबन भन्यो भने हानबन तुबन सेवन भन्यो भने चाहिँ एकपटक दुई पटक तिन पटक भन्ने हुन्छ है। ल अब तपाईँले 죄송하지만 भनेको सरी, 한 번 더 말씀해 주시겠어요? Sorry एकपटक फेरि भनिदिन सक्नुहुनेछ भन्दैछ। 제가 잘못 들었어요. मैले चाहिँ मिस्टेक सुने, 잘못 들었어요 है। थुत्ता, थुत्ताबाट चाहिँ थुरसयो भएको छ उता थुरायो नि त होइन। मैले चाहिँ मिस्टेक सुने अरे है। थियो हो 2,000원 2000 चाहिँ अझै छुस्यायो दिनुपर्छ भनेपछि उसले जति दिएछ अनि 10,000 दिएपछि 2000 त पुगेन नि त। अनि अर्को मान्छेले के भन्यो त 2000 फेरि दिनुहोस् भनेर चाहिँ त्यो कुरा चाहिँ उसले सुन्या रहेनछ होइन। अनि उसले के भन्यो त 2,000원 더 주셔야 돼요, 2000 चाहिँ फेरि दिनुपर्छ, त्यही भने मैले भनेको छ। उसले फेरि के त यो कुरा भनेको छ। भनेपछि कोरियनहरूसँग तपाईँले अब कुराकानी गर्दा अथवा काम गर्दाखेरि चाहिँ अब कहिले काहीँ के त यो गर भनेर भन्छ नि त, त्यो बेला तपाईँले के त उसले ठ्याक्क भन्नु भए नबुझ्न सक्ने पनि हुन्छ नि त होइन, क्लियरली बुझिँदैन नि त। त्यो नबुझे बेला चाहिँ तपाईँले क्लियरली सोध्नु पर्छ उसलाई हानबन थ मालसुम छुसिकेसयो भनेर भन्न सक्नुहुन्छ। अथवा तपाईँ बजारमा गएर केही किन्दाखेरि उसले प्राइस भन्दाखेरि।